प्रकाश दाइले पत्रकारिता गरेर पहिलो कमाइ कति गर्नुभयो दाइ, याद छ?
पाएको पारिश्रमिकमा पहिलो म विश्व हिन्दू महासङ्घमा काम गर्थेँ, 1500 रुपियाँ थियो क्या होला, 1500 रुपियाँ महिनाको तलब थियो।
1500।
मैले पारिश्रमिक लिएरै काठमाडौँमा काम गरेको चाहिँ त्यो विश्व हिन्दू महासङ्घबाट हो।
ओके, यो दाइका 1500 कमाइको कुरा आयो। तपाईँको पहिलो सङ्गीतबाट कमाइ कति भयो?
मैले त्यो बेलामा 375 रुपियाँ दाम प्राप्त गरेको थिएँ मैले रेडियो नेपालबाट। त्यो जुन गीत रेकर्डमा गयो त्यस पछाडि 375 रुपियाँ दाम प्राप्त भयो। त्यो पनि मैले अब खर्च पहिल्यै भएको थियो 4-5 हजार रुपियाँ दाम, 375 रुपियाँ दाम आएको थियो।
जो 375 रुपियाँ यहाँको पहिलो कमाइको कुरो आयो।
हजुर।
पहिलोचोटि तपाईँले बस कहाँ चढ्नुभयो?
मैले पहिलोचोटि बस त डुम्रेबाट म खैरेनी भन्ने ठाउँमा गएको। त्यतिखेर चाहिँ के थियो भने गोर्खा घर डुम्रेबाट खैरेनीमा गएको।
गोर्खा घर।
त्यो पनि के भने सूर्यबहादुर थापाले खैरेनीको त्यो आबु खैरेनीको पुल चाहिँ चाइनाले बनाइसके पछाडि त्यो गोर्खा दरबारसम्म जाने बाटो बनाइसके पछाडि उद्घाटन कार्यक्रम थियो। अनि सब त्यहाँ मान्छेको भिड जम्मा गर्नको लागि त्यो बच्चा भिडमा म बस चढेर गएको।
बस थियो कि ट्र्याक्टर थियो कि ट्रक थियो?
त्यो बेलामा बसबाट लगिएको होइन, फर्किने बेलामा जाने बेलामा त सबैलाई भिड पुर्याउनलाई लगियो, फर्किने बेलामा म डम्फर चढेर फर्केँ।
ओके, पहिलो चढाइको यो अनुभव रह्यो यहाँको होइन? यो कति वर्ष अगाडितिरको कुरो होला यो?
मेरो विचारमा होला यो
45-50 लगभग।
त्यही
उमेर खुल्छ भन्ने डर छ फेरि यता।
त्यस्तै त्यस्तै
ओके, मैले त्यो अप्ठ्यारो पारिनँ। दाइले चाहिँ पहिलोचोटि बस कहाँ जाँदा चढ्नुभयो?
अब बस चाहिँ मेरो यस्तो थियो क्या,
झापा घर हो अब।
अब बाटो थिएन, हामी प्रायः पैदल यात्रा गर्थ्यौँ। अहिले पनि काँकरभिट्टाबाट मेरो गाउँ जानलाई हिँडेर गइयो भने 2 घन्टा पुग्न पुग चाहिँ लाग्छ। बाटो थिएन एकदमै, त्यो गोरेटो बाटो टाइपको बाटो थियो, गोरु गाडा चाहिँ चल्थ्यो। अब गोरु गाडा त धेरै पटक मैले आफू पनि हाँकेको छु होइन।
गोरु गाडा पछि टायर गाडा आएको हो नि, दाइलाई याद छ नि होइन?
हो पछि त्यो चाहिँ पिच रोडमा चलाउनको लागि टायर गाडा आएको थियो।
हो, टायर गाडा आएको हो।
हामी चाहिँ त्यो लिखवाला एउटा त्यो फलामकै बेरिएको त्यो
त्यो चाहिँ गोरु गाडा नै हो,
हो, त्यो
काठको
त्यही हो, काठको हो, काठको।
हो काठको। अनि त्यो गाउँमा चाहिँ एउटा कुनै गाडी आयो भने केही गरी ठेल्दै ठेल्दै ल्याएर त्यहाँसम्म पुर्यायो भने सारा गाउँका हामी बच्चाहरू त्यसको पछि पछि कुद्थ्यौँ। अनि मलाई त्यो पेट्रोलको गन्ध साह्रै मन पनि पर्ने फेरि होइन। अनि कुद्थ्यौँ हामी त्यहाँ। अनि कुद्ने चढ्न छुन पनि नपाइने, ल गइहाल्थ्यो। तर पहिलोपटक चाहिँ म यस्तो थियो कि त्यो बल्ल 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 के गरेर त्यो गाउँले त्यो गाउँ पञ्चायत थियो त्यतिखेर, त्यो गाउँ पञ्चायतले त्यहाँको समितिले मिलेर चाहिँ एउटा बसलाई त्यहाँ चलाउने भन्ने, सायद जानकी यातायात हो कि भन्ने मलाई अलिक बिर्सेँ मैले त धेरै।
पहिलोचोटि चढेको बस अथवा सवारी साधनमै पहिलोचोटि चढेको त्यही नै भयो।
त्यो तर यसरी त्यो गाउँलेहरू चढ्थे नि, र कोही त्यो वर्षौँसम्म भनौँ न, वर्षौँसम्म म सिटमा बस्न पाइनँ होला, माथि छतमा गएर बस्नु पर्थ्यो।
भनेको पहिलो अनुभव यो भयो। प्लेन कहाँ चढ्यो दाइ?
प्लेनभन्दा पहिला चाहिँ म ट्रेन चढेँ।
ट्रेन चढ्नुभयो इन्डिया भएको कारणले गर्दा।
ट्रेन चाहिँ फेरि ट्रेन चाहिँ म 5 दिनसम्म अविरल रूपमा, जस्तै सिलगढीबाट म जहाँ पढेको हो यो उत्तर प्रदेशको एटा भन्ने ठाउँ, एटामा चाहिँ स्टेसन थिएन, स्टेसन थियो तर त्यो सिधा ट्रेन जाँदैन थियो।
कहाँ जाँदाखेरि?
अनि कासगञ्ज भन्ने ठाउँमा उत्रिनु पर्ने, त्यतिखेर छोटी लाइन भन्थ्यो, अहिले चाहिँ बढी लाइन भन्छ, सानो ट्रेन। अनि सानो ट्रेनमा चाहिँ त्यो छोटी लाइनमा 5 दिन लाग्थ्यो क्या, त्यो 5 दिनसम्म अविरल रूपमा। पछि त के भयो भने कासगञ्ज भन्ने ठाउँमा उत्रेर यसो उभिँदाखेरि पनि नि जे पनि कुरा कुदे जस्तो लाग्ने, त्यस्तो समय धङधङ्गी भनौँ न, त्यो भएको थियो।
ए ओ
अनि प्लेन चाहिँ म पहिलोपटक भोजपुर, विराटनगर, म भोजपुर जन्मेको। अनि मामा आउनुभएको थियो, मेरो दाईको बिहा थियो। अनि ल मामा म एकचोटि मेरो जन्मभूमि जान चाहन्छु भोजपुर भनेको, अब टिकट पाइन्छ कि पाइँदैन, टिकट एकदम मारामार हुन्थ्यो। अनि उहाँले मलाई विराटनगर बोलाउनु भयो। विराटनगरबाट टिकट गर्दाखेरि चाहिँ 1 महिना पछाडिको टिकट पाइयो। अनि 1 महिनासम्म म सानीमाको घरमा बसेको छु त्यहाँ विराटनगर।
ए
अनि त्यसरी म प्लेन चढेको छु। बस गाउँकै, ट्रेन इन्डियामा, र प्लेन चाहिँ मेरो पहिलो प्लेन भोजपुर।
भोजपुर। दाइ पहिलो देश कुन भयो तपाईँको?
पहिलो देश त भारत।
भारतै पहिलो देश भयो होइन? दाइ तपाईँको चाहिँ पहिलो चढाइ ट्रेन भयो कि प्लेन भयो?
प्लेन भयो मेरो, सिधै लन्डन।
प्लेन भयो। कहाँ जाँदा? सिधै लन्डन। ए पहिलोचोटि नै तपाईँ युके लन्डन।
पहिलो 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 त्यतिखेर भर्खर विनोदजी बिहा गरेर बस्नुभएको रहेछ होइन। बिहा गरेको एक महिना चान्चुन भएको थियो, एकदम is a newly married man होइन।
okay, विनोद दाई र करिश्माजीको।
अनि करिश्माजीको भर्खर बिहा भएको, अनि त्यो दिनको फ्लाइटको सौभाग्य हिसिलायामी हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको श्रीमतीज्यू र हाम्रो मानुषी नानु, म मानुषी त मेरै सिटमा बसेर गएको इङ्ल्यान्ड पढ्न जाने बेलामा। अनि सिधै म इङ्ल्यान्ड पढ्न जाँदाखेरि विनोद मानन्धर दाई। अब तर त्यतिखेर म भर्खर एउटा दुईवटा मात्रै सङ्गीत गरेको, अनि विनोद दाईलाई गएर दाई हजुर कहाँ बस्नुहुन्छ लन्डनमा भनेर सोध्यो। उहाँले बालै गर्नु भएन क्या, किनभने ताकि अब त्यहाँ त अब गएर बस्छ कि होइन, आउँछ कि दुःख दिन्छ कि भनेर होइन, झर्ने बेला नि यो मान्छेले मसँग बोलिदियो हुन्थ्यो जस्तो लाग्ने। अनि त्यहाँ पुगिसके पछाडि हिसिला पनि आफ्नै गन्तव्यमा, अब म एक्लै परेँ क्या। त्यो बेलाको चाहिँ प्लेनको यात्रा सिधै आरेको रोयल नेपाल एयरलाइन्स सिधै काठमाडौँबाट फ्राङ्कफर्ट हुँदै इङ्ल्यान्ड जान्थ्यो, लन्डन जान्थ्यो, ग्याटविक।
ओके, त्यतिखेर चढ्नुभयो। ओके दाइ, दाइले पहिलोचोटि मन पराएको अथवा फर्स्ट क्रस को हो दाइ? फ्याट्टै भनिदिनु त, भन्नु नि त, के फरक पर्यो त?
धेरै छ नि त्यो त। होइन, अब धेरै हुनुहुन्छ कतिजनाको
नाम भन्नु नि त ल, इन्डियन एक्ट्रेसमा को अथवा को थियो, नेपालमा को, जो देखेर तपाईँलाई मन पर्यो, आहा यिनी चाहिँ मेरो हुन पाए, मेरी भइदिए भन्ने हुन्छ नि,
यस्तो छ क्या। अब त्यही अब म त्यस्तो चाहिँ मलाई अमिताभ बच्चनसँग भयो।
तपाईँको फर्स्ट क्रस नै अमिताभ बच्चन भन्ने त अब?
होइन, अब धेरै नायक जस्तै म उता भारतमा चाहिँ जुही चावला एकदमै मलाई मनपर्ने, अब अमिताभ बच्चन भइहाल्नुभयो होइन, त्योभन्दा पहिलाका अरू नायिकाहरू पनि हुनुहुन्छ।
ओके,
तर नेपालमा चाहिँ मैले पहिलोपटक ठ्याक्कै साख एकदम हिरोइनको रूपमा देखेको चाहिँ शर्मिला मल्ललाई नेपालमा। तर धेरै दिनसम्म साथी जस्तो भएर, जस्तै आज यदि आलोकजीको टाइम नमिलेको भएदेखि मैले अर्को नाम म करिश्माजीको भन्थेँ होला, र करिश्माजीको अन्तर्वार्ता चाहिँ सायद मैले पहिलो लिएको छु। सन्तान फिल्मकोमा चाहिँ मलाई काम पठाउनु भएको थियो र त्यतिखेर मैले पहिलो उहाँको पनि पहिलो सन्तान, अनि सन्तानको फोटोसुट भीम राणाले गर्नुभएको रहेछ। अनि भीम राणाले मलाई फोटोसुट दिनुभयो, त्यो लगेर मैले देखाएँ। अनि ल त्यसो भए स्टोरी पनि तपाईँ लेखेर ल्याउनु भन्नुभयो आदरणीय पुष्कर दाई स्वर्गीय। अनि ठ्याक्क उहाँसँग भेट भयो क्या। उहाँसँग अब त्यो बेलामा भनौँ न आजभन्दा 40 वर्ष अगाडि कस्ती हुनुहुन्थ्यो होला उहाँ, र त्यहाँदेखि आजसम्म पनि कोही मेरो क्रस छ भने करिश्माजी नै हुनुहुन्छ।
ओके दाइ, प्रेमपत्र कसलाई लेख्यो
धेरै लेखियो त्यो,
है
धेरै नै लेखियो, अब त्यो सम्झना पनि छैन।
दाइ? जसलाई लेख्यो नि रिप्लाई कस्तो आउँथ्यो?
रिप्लाई आएको मध्येमा चाहिँ दोस्रोसँग चाहिँ मेरो बिहा भयो।
ए ओके, धेरैलाई लेख्यो, धेरै होइन?
धेरैलाई लेख्यो।
डेटिङ गइयो दाइ ऊ बेला?
के अब डेटिङमा अहिलेको परिभाषाको डेटिङ त गइएन होला। अब गाउँठाउँ है घुमिन्थ्यो, गइन्थ्यो। अब हाम्रो काँक्रेबेटादेखि गाडागल्ली भन्ने ठाउँ छ क्या माथिसम्म, अनि काँक्रेबेटादेखि गाडागल्ली सबै साथी अगाडि पछाडि लाएर हिँड्थ्यो। अब कोसँग शङ्का गर्नु मैले भन्नुहुन्थ्यो क्या।
दाइ त्यो बच्चादेखिको बानी अहिलेसम्म दाइको लागु छ होइन? अहिले पनि त केटी साथी नै त बढी छन् नि तपाईँको
अहिले पनि धेरै छन् नि, धेरै केटी साथीहरू हुनुहुन्छ एकदमै।
होइन? धेरै केटीहरूले, धेरै हिरोइनहरूले, धेरै कलाकारहरूले तपाईँकै नाम लिएको पाउँछु म।
होइन, अब तपाईँले भन्न खोजेको जस्तो साथी चाहिँ बहुतै कम होलान्, तर केटी साथीको कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै ज्यादै इमान्दार क्या, पुरुषको तुलनामा महिलाहरू। अब अहिलेको परिप्रेक्ष्यमा यो मेरो भनाइ कतिको ठिक हुन्छ जायज हुन्छ थाहा छैन मलाई, तर मेरो कालखण्डको बेलामा चाहिँ, मेरो बेलामा चाहिँ भनौँ न, मेरो बेलामा मैले सङ्गत गरेका, मसँग सङ्गत गरेका जति पनि केटी साथीहरू ज्यादै इमान्दार।
दाइलाई हिरोइनहरूले चाहिँ प्रस्ताव राखेको राखेनन् प्रेमको?
प्रेमको हामी साथी धेरै यस्तो भयौँ कि प्रेमभन्दा माथि पनि कुनै सम्बन्ध हुन्छ भने त्यो साथी पनि भयौँ हामी। तर तपाईँले सोचेको चाहिँ होइन फेरि त्यो,
दाइ खालि तपाईँले सोचेको भनिरहनु भएको छ, हामीलाई हेर्ने दर्शकवृन्दले बुझिसक्नुभयो कुरो।
होइन, बुझ्न सक्नुहुन्न। त्यो एकदम त्यो आध्यात्मिक प्रेम हो क्या त्यो चाहिँ।
ए ओके दाइ, आध्यात्मिक भन्दा बाहेक अरू प्रेम चाहिँ?
म आध्यात्मिक प्रेमी मान्छे। अरू प्रेम त कलाकारसँग भएन, त्यो एकदम अब साथी हुन्थ्यो, त्यो ध्यानै जाँदैन थियो क्या। ल यो अब आफ्नो परिवार जस्तो लाग्थ्यो, छोरी चेली जस्तो लाग्थ्यो। अब कुराहरू गर्दाखेरि चाहिँ हामी पराकाष्ठाको कुरा गर्ने होइन, तर त्यो मामलामा चाहिँ हामी एकदमै
तपाईँ मान्छे कस्तो हो दाइ आफै भन्नु त, फ्याट्टै छोटो।
मान्छे त अहिले मलाई जहाँ जहाँ जान्छु सबैले यो स्पष्ट छ है भनेर भन्नुहुन्छ। साँच्चै मैले पनि आफैले आफैलाई निहाल्दाखेरि म प्रष्ट छु जस्तो लाग्छ क्या।
तपाईँको कमजोरी चाहिँ के छ जस्तो लाग्छ?
मेरो कमजोरी म झुट बोल्न जान्दिनँ, म लोलो पोतो घाँस्न जान्दिनँ, जे हो त्यही भन्छु म। अब त्यही मेरो कमजोरी होला जस्तो, किनभने तपाईँले जब भन्नु पनि को साथी छ तेरो भन्दाखेरि मैले सोच्नु पऱ्यो नि धेरै बेरसम्म। अनि अति नजिकका भन्दाखेरि मैले एक दुईवटा तिन चारवटा नामहरू भए मेरा। अघि पनि मैले भने अब साथी बन्न त उही रिलिजको बेलामा होइन केही पऱ्यो भनेदेखि साथी धेरै बन्ने, पछि उही उहाँले भने जस्तै सबै हराउने, अनि त्यस्ता साथीहरू भए। त्यही कारणले गर्दाखेरि मेरो त्यो प्रष्टताका कारणले गर्दाखेरि पनि साथी बनेनन् कि मेरा।
ओके, यो प्रकाश दाईका कुरा भए। प्रकाश दाईका कुरा आलोक दाई बडो ध्यान दिएर मुस्कुराई मुस्कुराई भनेर सुनिरहनु भएको छ। दाई एकदमै छोटो उत्तर चाहन्छु म, दाईको चाहिँ फर्स्ट क्रसको फ्याट्टै भनिदिनु त।
म एकदमै हाम्रो गाउँमा म डुम्रे बजारमा हुर्किएको, तनहुँको डुम्रे बजारमा हुर्किएको, मेरो चाइल्डहुड होइन। अनि त्यतिखेर कस्तो थियो भने अब भिडियो हलहरू भर्खर भर्खर आएको थियो। अनि श्रीदेवी असाध्यै राम्रो लाग्ने मलाई है, श्रीदेवी असाध्यै राम्रो लाग्ने।
ओके,
अनि त्यतिखेर 25 पैसा, 50 पैसा हुँदै 75 पैसा र 1 रुपियाँमा पोस्टर पाइन्थ्यो। अनि भिडियो हल लाग्ने ठाउँमा पोस्टर पनि बेच्न राखेर आउँथ्यो, स्टिकर।
स्टिकर
अनि त्यो श्रीदेवीको post कार्डै पाउँथ्यो क्या, पोस्ट कार्डै त्यो फिल्मको जस्तो पोस्ट कार्ड हुन्थ्यो।
होइन नि, post card, post card, post card हुनु
अनि श्रीदेवीको चाहिँ मैले त्यो पोस्ट कार्ड किनेर लिएर मैले घरमा धेरै राखेँ।
अब नेपाली हिरोइनमा कुरा गर्दैछ, तपाईँको फर्स्ट क्रस को चाहिँ तपाईँलाई साह्रै मन पर्थ्यो?
अब मलाई साह्रै राम्रो लाग्ने एउटा होइन दुईवटा, एउटा गौरी मल्ल असाध्यै राम्री लाग्ने, असाध्यै राम्री लाग्ने, सीमाभन्दा राम्रो लाग्ने।
को? अनि अर्को?
अर्को करिश्मा मानन्धर, हुरुक्कै हुरुक्कै हुने म। तर बाई the way पछि कस्तो भयो भने हामी परिवार जस्तो भयौँ,
हो दाइ, लभै गरौँ भन्ने चाहिँ कोसँग भयो?
त्यो कोहीसँग नि भएन,
होइन, चाहना त आफ्नो भावना त हुनसक्छ नि, अभिव्यक्त नगर्नु अर्को कुरा हो, तर मनमा त त्यो उठ्छ नि कहिलेकाहीँ।
त्यो मनमा आएन। किन आएन भने मसँग लगेर एउटा मोमो खुवाउने हैसियतै थिएन है। मोमो अब कसो भने प्रेममा त्यो बेला पनि यहाँ एउटा दुईवटा रेस्टुरेन्टहरू थियो, त्यहाँ गएर यसो एक कप चिया खाउँ भने पनि हुनु पऱ्यो। अब म यस्तो अवस्थामा थिएँ कि जब म विवाह गरेर गएँ, श्रीमतीले मलाई के भन्यो भने जाऊ न है, मलाई आज साह्रै आँप खान मन लाग्यो भनेर मलाई उनले पैसा दिइन् अलिकति। मैले लहडमा लहडै लहडमा बिर्सिएछु, त्यही पैसाले मोमो खाएर आएँ। अनि बेलुका श्रीमतीले भनिन् मलाई आँप खान मन लागेको थियो, अनि she was pregnant होइन, तर मैले बिर्सिएँ क्या। भनेको अर्थ मसँग त्यो अब पैसाले सबै कुराहरू क्रिएट गर्ने हो क्या। तब जब मैले सानै उमेरमा विवाह गरेँ, विवाह गरिसके पछाडि मसँग फ्यामिलीको परिवारको उत्तरदायित्वहरू धेरै बढ्यो। अनि त्यस पछाडि मैले यो प्रेम रोमान्स आदि इत्यादि भन्ने कुरा मेरो लागि धेरै ठुलो कुरा हो। अलिकति पैसा पायो भने कोठा भाडा तिर्नु पर्यो, अलिकति पैसा पायो भने अलिकति केही, हामी श्रीमान श्रीमती स्कुलमा पढाउँथ्यौँ, चप्पलै लाएर जान्थ्यौँ क्या। अब किन राम्रो चिजहरू किन्ने पैसा हामीसँग हुँदैन थियो।
आलोक दाइ, समयले तपाईँलाई के सिकायो अहिलेसम्म आउँदा?
समयले सबैभन्दा ठुलो कुरो आफ्नो सिम्प्लिसिटी, नम्रता। यति मान्छे जब घमण्डले मान्छेलाई उ गर्छ नि, त्यो मसँग घमण्ड भइदिएको भए आज प्रकाश सुवेदी मसँग हुनुहुन्थेन होइन। किन भन्दाखेरि मैले घमण्ड मसँग राखेको भए प्रकाश सर, उहाँको परिवार, हजुर, मेरा दुई चारजना मलाई माया गर्ने साथीभाइ इष्टमित्रहरू मसँग हुनुहुन्थेन। र मैले जहाँसम्म जानेको चिजहरू जीवनमा धेरै उतार चढावहरू हुन्छ र मैले धेरै फेजको सङ्घर्षहरू गर्दै आएँ क्या। पहिला काठमाडौँमा जीवन जिउनलाई सङ्घर्ष गरेँ, यति धेरै सङ्घर्ष गरेँ। त्यस पछाडि आफ्नो करियर बनाउन सङ्घर्ष गरेँ। त्यस पछाडि आएर जब मेरो करियर भइसक्यो नि, करियर मेन्टेन गर्नलाई पनि सङ्घर्ष गरेँ मैले। पैसा भयो, घर भयो, गाडी भयो, सबै कुरा, सान सौरत सबै भयो। र सानै उमेरमा दीपक जङ्गम, विमला राई जस्तो दिग्गज मान्छेहरूसँग बसेर मैले के अरे नेपाली तारा, जहाँ इन्दिरा जोशी, दीपक लिम्बू, धर्मेन्द्र सेवानहरूको जुन पहिलो नेपाली रियालिटी सोमा जज निर्णायकको भूमिकामा बसेर काम गरेँ। उपहार एल्बम ल्याउनमा प्रकाश सुवेदी सरको धेरै ठुलो योगदान छ। भनेको अर्थ के हो भने त्यो एल्बम उपहार के अरे भन्नै सकिने चलचित्रमा काम नगरेको भए मैले उपहार एल्बमको परिकल्पना पनि गर्न सक्दैन थिएँ। त्यो एल्बम गर्न जाने बेलामा हामी दाजुभाइ प्लेनमा चढेर गइयो बम्बई ठाउँमा। उदित सरले के भन्नुभएको थियो भने हामीलाई, मलाई विशेष गरी तपाईँको आधुनिक गीत एकदमै सुनेको छु मैले, एकदमै चलेको छ अरे, मैले एल्बमै निकालेको छैन, मलाई एउटा एल्बम गर्ने रहर छ, त्यो रहर म तपाईँसँग पुरा होस् भन्ने म चाहन्छु। त्यति भनेर त उहाँ त जानुभयो, उहाँले त बिर्सिनु भयो होला, तर मेरो मनमा थियो त्यो कुरा मैले प्रकाश सरलाई सेयर गरेँ। हामी बम्बई पुगियो। उहाँको व्यस्तता बुझ्ने हो भने अहिले हामी मूर्ख जस्तो लाग्छ क्या। तेरे नाम हिट भएको बेलामा हामीले एल्बम रेकर्ड गरेको, त्यतिखेर उदित नारायण झालाई एउटा स्टुडियोबाट अर्को स्टुडियोमा समातेर लगेर रेकर्ड गर्नुहुन्थ्यो पर्थ्यो। र प्रकाश सरले सुन्नुभएको शब्द छ, प्लेन उडिरहेको छ, एआर रहमान मलाई कुरिरहेको होला भनेर हाँस्नुहुन्थ्यो।
नभनिकन हामी यहाँदेखि कुनै प्लानिङ छैन। उहाँको एल्बमको गीतहरू छ, ट्र्याक बनाएको छौँ, हामी उडिरहेछौँ, ल्यान्ड भइयो।
ट्र्याक बनाइयो,
ल्यान्ड भएपछि हामी एउटा होटलमा गयौँ। पहिला यति भिड थियो त्यतिखेर मुम्बईकै होटलै पाइ, बल्ल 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 होटल पाइएको थियो। अनि गएर बस्यौँ, फोन गर्छौँ, उहाँ त कहिले दक्षिण भारतमा भन्नुहुन्छ, कहिले कता भन्नुहुन्छ। अब फेरि हामीले पहिला भनेर पनि गएको होइन, उहाँको पनि दोष होइन।
मासु लिएर गएको छौँ सर, 4 किलो डिप फ्रिजमा हालेर खसीको मासु, त्यो मासु पनि बिग्रिला भन्ने डर भइसक्यो।
अनि बल्ल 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 अनि बल्ल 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 उहाँ चाहिँ ऊ भयो, के अरे सम्पर्क भयो।
फोनमा सम्पर्कमा आउनुभयो
सम्पर्क भएपछि ल आउनुहोस् भनेर भन्नुभयो। अब गएर भन्ने उहाँको व्यस्तता देखेर नि कसरी भन्ने होला यो हाम्रो एल्बमको गीत गाइदिनु भन्ने भएको थियो क्या त्यहाँ। तैपनि उहाँले त्यो सदासदापूर्वक सुनिदिनु भयो, राम्रो भयो। र
र आज पनि सदाबहार ती गीतहरू हामी सुनिरहेछौँ होइन। अब म छोटो छोटो यहाँहरूको उत्तर चाहन्छु, किनकि समयलाई पनि विचार गर्नु जरुरी छ र म यो फर्मेटमा पनि आउनु पर्यो। दाइ, दिमागमा जे आउँछ फ्याट्ट, म दाइ जस्तो अप्ठ्यारो पार्दिनँ, धर्म सङ्कट छैन यहाँ होइन, फ्याट्ट दिमागमा आउने कुरो। राजा भन्ने बित्तिकै दिमागमा के आउँछ दाइ?
राजा भन्ने बित्तिकै सम्झिनु पर्ने चाहिँ महेन्द्र सरकारलाई हो, तर ढ्याक्क त्यो हँसिलो अनुहार मानसपटलमा आइहाल्ने चाहिँ वीरेन्द्र सरकारको।
वीरेन्द्र सरकार। हजुरको दिमागमा फ्याट्ट के आउँछ?
पृथ्वीनारायण शाह र वीरेन्द्र सरकार
ओके, राष्ट्रपति भन्ने बित्तिकै?
राष्ट्रपति भन्नेमा चाहिँ मेरो दुईवटा छ, दुईवटा अप्सन छ। सुरुमा चाहिँ अब पहिलो राष्ट्रपति, अर्को चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम थियो, सम्भवतः मलाई लाग्छ तपाईँ त्यसको उद्घोषक हुनुहुन्थ्यो होइन। अनि त्यहाँ अन्तर्क्रिया भनेर लग्यो। अन्तर्क्रिया भनेर मैले के बुझेँ भने छलफल गर्ने हो, राष्ट्रपतिले केही सोध्नु होला, हामीले राष्ट्रपतिलाई केही भन्ने होला होइन, त्यस्तो राष्ट्रपतिसँग साक्षात्कार गर्ने मौका पाइन्छ होला भनेर म एकदम सहज रूपमा प्रवेश गरियो। राष्ट्रपतिले मन छिरियो भरे त हामीलाई यसरी त्यो एकदम क्या त्यो राजाको दरबारमा छिर्यो भन्दा पनि आगर तरिका एकदमै सास फेर्न पनि गाह्रो जस्तो त्यहाँ छेउछाउमा सबै त्यसरी भन्नुभयो। अनि पछि कार्यक्रमहरू हुँदै गयो, भरे एक एकजना बोल्ने सेटअप भएको रहेछ, उहाँ बोलेर सिद्धियो। सिद्धियो, मलाई एकदमै त्यो रिस उठ्यो नि त, अब अन्तर्क्रियालाई लागि बोलाएको छ, त्यही भाषण सुन्न ताली बजाउन त किन बोलाउनु पर्यो हामीलाई भनेर मनमा पनि लाग्यो। अनि हामी निस्केर जाँदाखेरि सबै मान्छे राष्ट्रपतिसँग फोटो खिचिरहनु भएको थियो उहाँ, सबै हाम्रो कलाकर्मी साथीहरू। अनि म त मलाई रिस उठेको थियो, अब गइहाल्छु भन्ने लागेको थियो। राष्ट्रपतिजीले मञ्चबाटै म प्रकाशजीसँग फोटो खिच्छु भन्नुभयो, सिधै आउनुहोस् भनेर बोलाउनु भयो। अनि मलाई त त्यो पहिलाको रिस सिस सब मरिहाल्यो नि। अब राष्ट्रपतिले प्रकाश सुवेदीको नाम उच्चारण गरेर बोलाउनु, मलाई चिन्नुहुन्छ भन्नु र मेरो आफैमा गौरव आयो। म त ठुलो अवार्ड पाएँ राष्ट्रपतिको हातबाट जस्तै भयो मलाई। गएँ, सबै रिस बिर्सेँ। त्यस कारणले दोस्रोमा विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी दाईको लोकप्रियता हो नि त यो। प्रकाश दाई, तपाईँ साँच्चीकै गजब सेलिब्रिटी हुनुभएको छ, यो बडो खुसीको कुरो क्या होइन?
त्यो तपाईँहरूले मलाई माया गरेको जस्तो लाग्छ मलाई।
हो, पत्रकार सञ्चारकर्मी कसैले मिट एन्ड ग्रिडमा विश्वका नाम चलेका देशहरूमा कसैले गर्न सकेको छ भनेदेखि त्यो प्रकाश दाईले गरिरहनु भएको छ।
हो नि।
हामी नेपाली सञ्चारकर्मीहरूको प्रतिनिधित्व गरिरहनु भएको छ क्या दाइ तपाईँले, यो अझ बढी विशेषता इन्टरटेनमेन्ट फिल्डलाई। Thank you so much दाइ।
तपाईँहरू सबैप्रति, दर्शकप्रति, तपाईँहरू सबैप्रति आभारी छु म।
ओके, अब यहाँलाई सोधेँ, राष्ट्रपति भन्ने बित्तिकै?
रामवरण यादवकै आउँछ, किन उहाँसँग मेरो अन्तरङ्ग सम्बन्ध पनि रह्यो र मेरो पहिलो एल्बम के अरे त्यो राष्ट्रपति भवनमा मैले एल्बम विमोचन पनि गर्न मौका पाएँ र श्रद्धेय गीतकार कवि एसपी कोइराला र म उहाँको बेडरुममै बसेर कुराकानी गर्ने, उहाँसँग बसेर झन्डा भएको रुममा बसेर फोटो खिच्ने होइन। अनि ती पलहरू राष्ट्रपतिसँग बसेर र पहिलो राष्ट्रपतिसँग बसेर, त्यो कारणले रामवरण यादव एकदम is a very simple human being.
याद आयो, ओहो, देशको पहिलो राष्ट्रपति हो नि। अब म तपाईँहरूलाई धेरै विश्लेषण गर्न दिन्न, छोटो ठ्याक्कै दिमागमा आउने कुरोलाई। रवि लामिछाने
सङ्घर्षको पिरियडको एकदमै नजिकको साथीहरू हामी।
साथ। ओके, हजुरको?
रविजी एकदमै भाइ जस्तो मान्छे होइन। तत्काल रविजीको बारेमा भन्दाखेरि चाहिँ एकदम आसलाग्दो नेता।
ओके, मेरो पनि साथीका यी कुरा आएपछि मलाई पनि आनन्द आयो। ओके, केपी शर्मा ओली?
उहाँ जुनसुकै पार्टीमा मतलब भएन है, म एमाले बिमाले म केही पनि होइन पार्टीगत रूपमा होइन, तर मैले कुनै नेताको ले मलाई गुण लाउनु भएको छ भनेदेखि चाहिँ एक त मेरो जिल्लावासी नेता, जिल्लाको ठुलो नेता होइन, र एक अर्को चाहिँ हाम्रो कलाकारितामा धेरै भिजेको मान्छे, र मलाई व्यक्तिगत रूपमा ठुलो गुण लगाइदिएको कारणले गर्दाखेरि उहाँले 100वटा उहाँले गल्ती गर्नुभएको छ भने पनि त्यो चाहिँ मेरो लागि माफ।
ओके, अब उहाँले यसो भनेपछि म तपाईँको क्षेत्रको नेताको नाम लिने भएँ अब, प्रचण्ड।
उहाँसँग मेरो त्यस्तो साह्रो एक दुईचोटि भेट भएको हो र मेरो जीवनमा मैले आफूले मनपर्ने र एकदमै साधकी, हरेक कुराहरू सेयर हुने, मेरो कुराहरू सुनिदिने क्या, त्यति ठुलो दिग्गज व्यक्तिले पनि मेरो कुरा सुनिदिने डाक्टर बाबुराम भट्टराई।
ओके, उहाँले बाबुराम भट्टराई रोज्नुभयो, यो पाइयो। नेता भन्ने बित्तिकै दाइको दिमागमा को आउँछ?
मलाई नेता भन्ने बित्तिकै चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको याद आउँछ।
ओके, यहाँलाई?
मलाई विश्वेश्वर प्रसाद कोइराला र उहाँकै मान्छे राजा महेन्द्र दुइटै नेता हुन् जसले चाहिँ आज नेपालको प्रजातान्त्रिक युगको बाटो देखाउने बीपी र आज नेपालको मोडर्न नेपाल कस्तो हुन्छ भनेर त्यो खाका कोर्ने महेन्द्र, त्यो दुईटै व्यक्तिलाई चाहिँ म सम्मान गर्छु।
तपाईँलाई खाना भन्ने बित्तिकै के आउँछ? म खानातिर लागेँ। खानामा?
सिम्पल दाल भात तरकारी है, अचार।
ओके, आहा, यहाँलाई के लाग्छ?
गुन्द्रुक भात।
गुन्द्रुक भात खाना भन्ने बित्तिकै होइन त? अब कलाकारका कुरा गरौँ, करिश्मा मानन्धर भन्ने बित्तिकै?
करिश्माजीसँग त मेरो त अभिन्न अब एउटा मित्र भन्ने कि मैले एकदम सम्मान गरेको अभिनेत्री भन्ने कि होइन, अब सर्वाधिक विश्व सुन्दरी, अब विश्व सुन्दरी प्रतियोगिताहरू हुन्छन्, कस्ता कस्ता छानिन्छन् होइन। अनि करिश्माजीको फोटो र उहाँको फोटो हेर्छु क्या, कहाँ कहाँ हाम्रो त। एउटा म सानो कथा सुनाइहालौँ।
हस्,
ढुकढुकी भन्ने उहाँको चलचित्रको लागि हामी मुम्बई पुगेका थियौँ होइन। उहाँ सहयोग, अब उहाँ एउटा घरको फिल्म लाग्थ्यो क्या त्यो, उहाँले बनाएको फिल्म चाहिँ गएको। करिश्मा कपुर, हामीले त एकदम नाम सुनेको भयङ्कर अब हिट हिरोइन हो है त्यतिखेर। करिश्मा कपुरको एउटा डबिङ रहेछ त्यही बिहार फिल्म्समा। हाम्रो ढुकढुकीको पनि काम भइरहेको थियो, मिक्सिङ भइरहेको थियो त्यही बिहार फिल्म्समा।
करिश्मा करिश्मा दुवैजनाको कुरो आयो।
करिश्मा कपुर त्यहाँ देखेँ, हाम्रो करिश्मा। अनि यता हेर्छु यता हेर्छु यता हेर्छु यता हेर्छु है, कहाँ कहाँ हाम्रो करिश्मा त ल
कहाँ कहाँ राम्रो
धपक्कै
धपक्कै नि त्यहाँ। अनि यस्तो करिश्मा, यस्तो जाज्वल्य होइन, अब यस्ता करिश्माले खाइरहेको छन् जस्तो लाग्ने क्या मलाई।
भने सुन्दरताको प्रतिमूर्ति दाइको डेफिनेसन हेर्दा रेखा थापा।
निसन्देह। रेखा थापा चाहिँ मेरो अभिन्न साथी बहिनी हो, तर एकदमै मेरो पछिल्लो हजुर
अहिले बोलचाल छ कि छैन हजुरको? बेला बेलामा तपाईँको बोलचाल नहुने मान्छे भनेको नायिका रेखा थापासँग हो।
यस्तो छ, रेखाजीसँग जतिसुकै बोलचाल नभए पनि मेरो अभिन्न बहिनी हो, तर एकदमै
कहानी यस्तो छ कि है, अब उहाँको हिटमिक्स भन्ने एउटा अफिस अनामनगरमा, अनि एउटा कुनामा एउटा टेबल हुन्थ्यो। अब मेरो पनि अफिस थिएन त्यतिखेर, रेकर्डिङ स्टुडियो पनि थिएन। रेखा, आलोकश्री अनि हाम्रो प्रकाश सर, मलाई जहाँसम्म लाग्छ हामी खाजा खान सँगै हुन्थ्यौँ।
सँगै त्यही एउटै अफिस थियो क्या हाम्रो।
अनि चाउचाउ बनायो रेखा थापा, अनि हामी तिनजना उस्तै पऱ्यो भने एउटै ठाउँबाट हामी झिकेर खान्थ्यौँ। भनेको त्यो फ्रेन्डसिप हो। अब कहिले काहीँ कस्तो हुन्छ भने आजको दिनसम्म म एउटा कुरा म भन्न मन लाग्यो, समय छैन। यत्रो प्रोग्राम चलाउनुहुन्छ, मेरो आफ्नै प्रोफाइल छ, ममा मेरो प्रोफाइलमा मेरो कुनै कमी छ जस्तो मलाई लाग्दैन। र आजको दिनसम्म उहाँले ल आइज न आलोक तँलाई म ल्याउँछु भनेर भन्नुभएको छैन। आजको दिनसम्म लौ न मलाई लैजाऊ न तिम्रो प्रोग्राममा त सुन दुनियाँ आइसके, मलाई किन नलगेको आजको दिनसम्म पनि भनेको छैन।
हो,
आफ्नो साथीलाई कसरी पेल्नु क्या त्यहाँ, मैले यो सम्मान गरेको हो
साथीलाई किन भन्नु पर्यो?
दाइको कार्यक्रम त पेल्ने कार्यक्रम हो
अनि पाओ पछाडि होइन, उहाँकोमा पुगे पछाडि पाओ पछाडि चाहिँ पछारिनुपर्छ होइन।
पक्का।
त्योभन्दा यो प्रकारको
यो रमाइलो, यो सम्मान र तारिफ मात्र हुने कार्यक्रममा आउँदा बरु फाइदा छ।
अनि
होइन। उहाँ र मेरो दोस्ती हेर्नु न, उहाँ उमेरले मभन्दा कान्छो है, धर्मले हामी अलग अलग छौँ होइन। उहाँ क्रिस्चियन हुनुहुन्छ, म हिन्दू, एक त संस्कृत पढेको ब्राह्मण मान्छे, म चलचित्र पत्रकारिता नभएको भए म कर्मकाण्डी ब्राह्मण हुन्थेँ होला। उहाँ क्रिस्चियन मान्छे, उहाँको आफ्नो चर्च छ, उहाँको आफ्नो प्रार्थना गर्ने उहरू छन् होइन। तर कहिल्यै पनि हामी बिच कहिल्यै पनि त्यो धर्मको कुरालाई लिएर कहिल्यै मतभिन्नता भएन।
त्यो कुरै आएन,
क्रिसमस मनाउँथ्यौँ हामीसँगै, दसैँ हामीसँगै मनाउँथ्यौँ, तिहार हामीसँगै मनाउँथ्यौँ होइन। त्यस कारणले गर्दा यो मित्रता नि जुन
हो, मित्रता नै यही त हो। र मित्रतामा यी कुराहरू हेर्दा पनि हेरिँदैन फेरि।
धर्मको नाममा काटाकाट भन्छौँ नि, धर्मको नाममा काटाकाट भन्छौँ नि हामी, खै त काटाकाट हामी त।
होइन त्यो कुरै आएन क्या कहिले, त्यो कुरै पनि आएन होइन। अनि उहाँले मेरो हर कुरालाई सम्मान गर्नुहुन्छ, अनि उहाँले गर्यो भन्दा 10 गुणा म उहाँलाई सम्मान गर्छु।
त्यही भएर त यहाँहरूको मित्रता यस्तो छ।
अनि रेखाजीको कुरा सकिहाल्नु, हामी रेखाजीको कुरामा थियौँ। रेखाजी यस्तो मेरो साथी कि उहाँसँग दिनमा मेरो 1 घन्टा कुरा भएन भने के नपुगे नपुगे जस्तो क्या। हामी एक वर्ष बोलचाल बन्द गर्छौँ, फेरि अर्को वर्ष चाहिँ एकदम प्रगाढ मित्र हुन्छौँ।
भनेपछि यो चलेको कहिलेदेखि हो? एक वर्ष बोल्ने, एक वर्ष नबोल्ने, एक वर्ष बोल्ने, एक वर्ष नबोल्ने।
वर्षौँ भइसक्यो नि। मलाई लाग्छ रेखाजीको पहिलो अन्तर्वार्ता लिने मान्छे पनि मै हो। उहाँ मिस कोशी हुँदाखेरि, मिस कोशीको सेकेन्ड रनरअप हुँदाखेरि पहिलो अन्तर्वार्ता मैले विराटनगरमा लिएको। त्यहाँदेखिको दोस्ती
दाइ, यस्तो खालको सम्बन्ध तपाईँसँग अरू कसको छ? यो बोल्ने नबोल्ने भइराख्ने, यो चलिराख्ने रेखाजीसँग भएको।
यो धेरैसँग छ, धेरैसँग छ, धेरैसँग छ।
धेरै छ जस्तो लाग्छ म त।
अब संक्षिप्त,
तपाईँ अघि
दाइ, तपाईँ इन्ट्रेस्टिङ क्यारेक्टर पनि हो।
होइन अघि उहाँले प्रकाश सरले भन्नुभयो नि, प्रकाश सरको अफिसमा यसरी गिडगिडाएर खुट्टा समात्न मात्रै बाँकी राख्छन् क्या, खुट्टा समात्न मात्रै बाँकी राख्छन्।
त्यो थाहा छ
जब त्यो प्रोग्राम रिलिज भइसके पछाडि प्रकाश सर त्यहाँबाट हिँडिरहनु भएको छ र पनि तथा नाम गाली गरेर हिँड्छन्, तर उहाँलाई धन्यवाद समेत पनि भन्दैनन्।
भन्दैन।
तर मेरो एकदम संस्कृतमा, म संस्कृतको अनुयायी हुँ, म विद्यार्थी हुँ। जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात सुवीक्षणोहं यदा यदा मे विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति। जब साथी हुनुहुन्छ हुनुहुन्छ होइन, तर म चाहिँ के कामना गर्छु भने नि, साथी भन्दा पनि साथी त छ त, साथी हो उहाँ हो, उहाँसँग भेट नभए पनि भेट भए पनि उहाँ एक मेरो साथी हो, अभिन्न मित्र हो। तर म कामना प्रत्येक दिन बिहान के उठेर गर्छु भने, हे भगवान्, मलाई साथीभन्दा पनि मेरा शत्रुहरू चाहिँ बढी बाँचुन्, साथीको उमेरभन्दा पनि बढी। किनकि येषां प्रसादात, उहाँहरूको कृपाले यदा यदा मे विकृति, जहाँ जहाँ मेरा कमी कमजोरी देख्छ मेरो कुरा काटिहाल्छन्, र कुरा काटेको कारणले गर्दाखेरि चाहिँ म तदा तदामा प्रतिबोधयन्ति, त्यो चाहिँ म सचेत हुने अवसर पाउँछु। त्यस कारणले मेरा जति पनि शत्रुहरू छन् सदैव बाँचिरहनु मेरो प्रत्येक दिनको प्रार्थना हुन्छ,
शत्रु बाँचिराख्दाखेरि आफ्नो प्रगति भइरहन्छ।
भइरहन्छ।
ओके।